मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रमा पुगेर उम्मेदवारहरूसँग गरिने साक्षात्कार अन्तर्गत झापा क्षेत्र नम्बर 5 की नेपाली कङ्ग्रेसकी प्रत्याशी मन्धरा चिमरिया पौडेलसँगको साक्षात्कार लिएर आएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको उम्मेदवारी किन झापा 5बाट?
मेरो उम्मेदवारी यो क्षेत्रलाई योपल्ट नयाँ उम्मेदवारी चाहिएको थियो। नयाँ उम्मेदवारी भएकोले यो क्षेत्रमा काम गर्दै आएको, विभिन्न सङ्घ संस्थामा काम गर्दै आएको, महिला, युवा, बालबालिका क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको हुनाले नै मेरो उम्मेदवारी दिएको।
विशेष गरी अब तपाईँ व्यावसायिक रूपमा, सामाजिक रूपमा पनि सक्रिय हैन, अझ एकजना ममतामयी आमा आफ्नो सन्तान गुमाएको, कोख रित्याएको त्यो सम्झिँदाखेरि मन भक्कानिन्छ होला। यद्यपि चुनाव भनेको चाहिँ भावना, भावुकता भन्दा पनि एजेन्डाको कुरा हो। त्यो एजेन्डामा आफू स्थापित हुँदाखेरि एकातिर बालेन शाह र अर्कातिर केपी ओलीको मात्रै चर्चा भइरहँदा देशको सबैभन्दा आजसम्मको निर्वाचन नहुन्जेलसम्मलाई त पूर्ववर्ती निर्वाचनलाई मान्दा सबैभन्दा ठुलो राजनैतिक दल, त्यसले किन यस्तो सीमान्तकृत भएको प्रतिरक्षाको अवस्था झेल्नु परिरहेको होला?
हाम्रो भनेको चाहिँ नेपाली कङ्ग्रेसको देशको पहिलो पार्टी हुँदै गर्दाखेरि हाम्रो योपल्ट हामी विशेष महाधिवेशनले पनि हामीले एउटा देशव्यापी 165वटा क्षेत्रमा 106वटा क्षेत्रमा चाहिँ नयाँ आएको छौँ। हामी सबै नयाँ छौँ, सबै युवा छौँ र परिवर्तन भएर आएको छ। त्यसले गर्दा पनि यो मेरो आवश्यक यो क्षेत्रलाई पनि पर्यो र म विभिन्न क्षेत्रमा काम गरिरहेको हुनाले गर्दा मलाई यो आवश्यक पर्यो। र जुन भनिरहनु भएको छ विपक्षीहरू ठुलो पार्टी भनिरहँदा हामीलाई त्यो ठुलो पार्टी लाग्दैन, किनभने हामी यही क्षेत्रमा काम गरेको भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ बरु नाम चाहिँ एकदम मिडियाले धेरै अगाडि ल्याएकोले गर्दा ठुलो पार्टी र हो हल्ला भएको उहाँहरूको मिडियामा मात्रै हाइलाइट भएको देखिन्छ। हामी जनताको सामु छौँ र घर दैलोमा छौँ। जनताको समस्यामा हामी दिनरात निरन्तर त्यही काममा लागिरहेकोले गर्दा हामीलाई त्यस्तो अनौठो लागेको छैन। हामी जनताको घर दैलोमा पुगिरहँदा जनताको महत्त्वहरू चाहिँ हामीसँग प्रत्यक्ष संवाद भइरहेको हुनाले गर्दा पनि हामीलाई त्यो उम्मेदवारी त्यसरी दिएको हो।
विशेष गरी नेपाली कङ्ग्रेसले बदलिएको कङ्ग्रेस बदल्छौँ देश भनेर आइरहँदाखेरि विशेष महाधिवेशन एकदमै छोटो समयमा र दबावका बीचमा गर्नु पर्यो। निर्वाचन आयोगको वैधानिकताको प्रक्रियाका कारणले नयाँ कङ्ग्रेसलाई चाहिँ आधिकारिक, वैधानिक र संस्थापन भनेर भनिरहँदा पुरानो कङ्ग्रेस अथवा लामो विरासत बोकेका शेरबहादुर देउवा, पूर्णबहादुर खड्काहरू, रमेश लेखकहरूले टिकट नपाउने मात्रै होइन, उहाँहरू खुलेर कङ्ग्रेस एक ढिक्का भएको छ भन्ने सन्देश गएको छैन। त्यसको प्रभाव काठमाडौँमा अथवा जनकपुरमा मात्रै होइन, यहाँसम्म पर्यो भन्छन् नि, झापासम्म, डडेलधुरा मात्रै नभएर।
हाम्रो त्यस्तो भएको छैन। माथिबाट हामी तलसम्म एक भएर अगाडि बढेका छौँ। अहिले भर्खरै शेरबहादुर देउवाले पनि देशव्यापी आफ्नो उम्मेदवारीहरूलाई सबैलाई जिताउनु पर्छ र यो अभियान चाहिँ हाम्रो देशव्यापी हामी एउटै छौँ, अब सबैले एक भएर अगाडि बढ्नुपर्छ भनेर शेरबहादुर देउवाले पनि भनिरहँदाखेरि हामी पनि हाम्रो कुनै गुट छैन। पहिला दुईवटा गुट हुन्थ्यो हाम्रो भने अहिले एउटै गुट छ र एउटै तरिकाले हामी लागिरहेका छौँ। त्यस्तो नराम्रो केही पनि छैन। घरभित्र कहिले कहिले झैझगडा हुन्छ, त्यो झैझगडा भयो भने मात्रै बल्ल मन्थन हुन्छ र हामी एक ठाउँमा आउँछौँ, एकले अर्कोको कुरो बुझ्छ अनि अगाडि बढ्छ। त्यही नै हो हाम्रो।
यहाँको प्रत्याशी चाहिँ एकजना चाहिने भन्दा बढी बोल्ने, असाध्यै धेरै बोल्ने, अतिरञ्जित बोल्ने र एकजना चाहिने जति पनि नबोल्ने, असाध्यै कम बोल्ने, त्यसका बिचमा तपाईँ जस्तो शालीन र अझ महिला सहभागी, नेपालको आधाभन्दा बढी जनसङ्ख्या छ, प्रत्यक्षमा त्यही घनत्वमा आउनुपर्ने हो। संविधानको बाध्यात्मक अवस्थाले समानुपातिक जोडेर जम्मा 33 पुग्ने अवस्थामा मातृशक्तिले आफ्नो उम्मेदवारी शालीनतापूर्वक दिइरहँदाखेरि मतदाताहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ झापा 5 का?
र मलाई राम्रो मत दिएर जिताएर पठाउनुहोस् भनेर मैले भनिरहँदा उहाँहरूले भन्नुभएको छ हामीले राम्रो उम्मेदवारी पाएका छौँ, योपल्ट हामीले कहाँ भोट हाल्ने नि भनेर भनिरहँदाखेरि एकदमै राम्रो उम्मेदवारी हाम्रो घर दैलोमा आयो, स्थानीय व्यक्तित्व आयो, अरूको मत पनि छैन यहाँ, उहाँहरूको बाहिर बाहिर मत छ, कसैको काठमाडौँ छ, कसैको कहाँ छ मलाई थाहा छैन त्यो, तर मेरो त यही क्षेत्रमा छ नि त, यही 9 नम्बर वार्डमा मेरो घर छ। म क्षेत्र नम्बर 5 कै कार्यकर्ता निरन्तरता हुँ, म सधैँभरि यहीँ काम गरेको, नेपाली कङ्ग्रेसमा लामो समयसम्म काम गरेको मान्छे। त्यो भएकोले गर्दा पनि र पार्टीले पनि कस्तो उम्मेदवारी दिँदा चाहिँ हाम्रो क्षेत्रमा जितिन्छ भनेर मन्थन गरिरहँदाखेरि त्यो मेरो उम्मेदवारी आएको हो। किनभने यो क्षेत्रमा सबै पार्टीको म कहिले म बेला बेलामा सोच्छु कि भोट माग्न जाँदै गर्दा सबै पार्टीले मलाई एकदमै शुभकामना दिइरहँदा म साझा उम्मेदवार हो कि क्या हो जस्तो लाग्छ। मेरो विरोध गर्ने मान्छे अहिलेसम्म कोही पनि भेटेको छैन। सबै पार्टीको भोट माग्दै जाँदाखेरि माओवादी होस्, एमाले होस्, जुनसुकै होस्, मैले एउटा चाहिँ आज बालेनको तल देखाएको थिएँ, मैले पनि हात हल्लाइदिएँ उहाँहरूलाई, उहाँहरूले नै हात हल्लाएर शुभकामना दिनुभएको छ। त्यसले गर्दा म चाहिँ मेरो लागि मेरो विरोधमा कोही पनि छैन। म यहाँको सक्षम व्यक्तित्व हो र म यहाँ विभिन्न ठाउँमा काम गर्ने भएकोले गर्दा पनि मेरो उम्मेदवारी काङ्ग्रेसले पनि पत्याएरै दिएको हो, क्षेत्रले पनि मागेकै हो, त्यही नै हो।
नेपाली कङ्ग्रेसको निर्वाचनको इतिहास र विरासत हेर्दा झापा जहिले पनि तुलनात्मक रूपमा कमजोर क्षेत्र हो। त्यसमा पनि झापा 5 चाहिँ 2016 साल र 51-52 सालको स्थानीय तहको निर्वाचन बाहेक सधैँ कि त एमाले जितेको छ कि त 64 सालमा तत्कालीन माओवादीले जितेको छ। यस्तो प्रतिरक्षा र प्रतिकूल अवस्थाका बावजुद तपाईहरूले चुनाव उठिरहँदाखेरि बदलिएको कङ्ग्रेस बदल्छौँ देश भन्दाखेरि के के एजेन्डा छन् ताकि तपाईहरूलाई यहाँका मतदाताले अनुमोदन गर्न सकुन्?
यहाँको मतदाताले माग्दै गरेको हामीले दिनु पहिला उनीहरूले मागे। हामीले मेरो एउटा छुट्टै एजेन्डा छ, शिक्षा, स्वास्थ्य, रोजगार, कृषिमा महिला, त्यस पछाडि युवा, पिछडा वर्ग, दलित, जनजाति, आदिवासी, यो सबैको प्रतिनिधित्व मैले गरेको छु। र म अहिले गाउँ जाँदै गर्दाखेरि विभिन्न कुराहरू छ, बाटो छैन, धुलै धुलो छ, हाइवेमा बाटो छ भन्दैमा गाउँमा बाटो नहुन सक्छ, छ ठुल्ठुलो बाटोहरू छ ठाउँ ठाउँमा, तर जहाँनिर जनता बसेको ठाउँ छ त्यहाँ बाटो छैन, त्यहाँ बिच खेतको बिचमा घर छ त्यहाँ बिजुली छैन, एउटा चाहिँ खेतको बिचमा पानी छैन, बत्ती पुगेको छैन, हरेक कुराको खाँचो छ। त्यो अलिकति गौरीगञ्ज साइडमा जाने भने बाउबिहा, बालबिहा, विभिन्न महिला हिंसाको धेरै चाहिँ त्यहाँनिर उपज छ। त्यहाँनिर महिला हिंसाको विरुद्धमा म त्यहाँनिर मत माग्दै जाँदाखेरि हाम्रो लागि यो महिला बाउबिहादेखि लिएर चाहिँ छाउपडी प्रथा थियो हाम्रो पश्चिममा हुन्छ नि, हो त्यस्तै गरी यहाँ पनि तपाईँको चाहिँ बालबिहा छ सानो सानो, त्यो जुन तराईवासीको छोराछोरी सानोभन्दा सानो बच्चाहरूको नि बाउबिहा भइरहेछ, बालबिहा भइरहेछ, त्यो सबै खपिरहेको छ नि त्यहाँको जनताले। र उनीहरूले के भन्छ त अहिलेसम्म चाहिँ गोबरमा खाना बनाइरहेछ नि, उनीहरूलाई त्यो गोबरको गुइठाले खेसखेसी भएर उनीहरूलाई त्यो क्यान्सर हुने सम्भावना हुन्छ महिलाहरूलाई, विभिन्न दुःखहरू छ क्या त्यहाँ। त्यो दुःखमा भिज्न पुग्छु म, उनीहरूको त्यो दुःखलाई म मेरो दुःख हो भन्न चाहन्छु। त्यसले गर्दा म तिनीहरूको लागि पनि तिनको प्रतिनिधित्व गर्दैछु भनेर म गएको छु। उनीहरूले हाम्रो प्रतिनिधित्व गर्दैछ है मन्धरा चिमरियाले भएर उनीहरूले मलाई त्यहाँ बोलाएर सँगसँगै राखेर आफ्नो दुःख देखाएर मैले धेरै टिप्पणी लिएर आएको छु। विभिन्न ठाउँको बाटो जोडी नजोडिएको बाटोहरू, जस्तो जनजाति आदिवासी यहाँको रङ्गशाला छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो रङ्गशाला बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। विभिन्न पुलहरू जोड्नु बाँकी छ, त्यो पुलहरू अधुरा पुलहरू पुरा गर्ने, यो रिङ रोडहरू छ त्यो रिङ रोडहरू पनि अधुरो भइरहेछ, त्योहरू पनि बाँकी नै छ, विभिन्न धेरै छ। त्यसमा चाहिँ मैले जितेर आएपछि तपाईँहरूको घर दैलोमा आएर म पहिलो तपाईँहरूको काम गर्छु है, सानो सानो कामबाट ठुलो ठुलो काम गर्छु भनिरहेको छु मैले, त्यही नै हो।
हामीलाई पनि एउटा आरोप के छ भने सञ्चार माध्यमले र विशेष गरी सामाजिक सञ्जालले यहाँ त कि त केपी कि त बालेन भन्यो, अरू त पार्टी अरू प्रत्याशी नै छैनन् भने जस्तो। हुन त यहाँ स्वतन्त्र सहित 24 जना तपाईँहरू उम्मेदवार बन्नुभएको छ। तपाईँको चाहिँ सञ्चार माध्यमलाई हामी जस्ता पत्रकारसँग के गुनासाहरू छन्?
24 जना पुरुषहरू हुँदै गर्दाखेरि म एकजना महिला हो।
23 पुरुषमा तपाईँ
23मा जम्मा 24 जनामा 23 पुरुष, एकजना महिला। बार बार म हेर्छु कि दुईटाको नाम आउँछ, त्यो दुईटाको नाम चाहिँ कसरी आउँछ त? म त यहाँको चाहिँ लोकल हो नि त, यहाँको लोकल व्यक्तित्व हो। म एउटा चाहिँ पुरुषभन्दा धेरै अगाडि बढेर काम गर्न सक्ने महिला हो। म स्वास्थ्य क्षेत्रमा काम गरेको छु, म विभिन्न चाहिँ तपाईँको त्यो बालबालिकाको क्षेत्रमा काम गरेको छु, वृद्धको क्षेत्रमा काम गरेको छु। भन्दै लाने हो भने वृद्ध आश्रम पनि चलाएको छु, अनाथ आश्रम पनि चलाएको छु, यो हस्पिटल पनि 3-3 वटामा पार्टनर छु म, हरेक ठाउँ चलाएको छु नि त। महिला हिंसा सम्बन्धी म राष्ट्रिय महिला अधिकार मञ्चको केन्द्रीय उपाध्यक्ष हो। नेपालको सबै कुना कुना पुगेको छु, हुम्ला जुम्ला रुकुम रोल्पा पुगेको छु। अहिले पनि म केन्द्रीय उपाध्यक्ष नै हो। त्यो विभिन्न ठाउँमा चाहिँ महिलाहरूको महिला हिंसा सम्बन्धी काम गरिरहेको छु नि त। अनि म चाहिँ कहाँबाट पछाडि परेँ, अनि दुईजनाको नाम चाहिँ कसरी अगाडि आयो। मैले चाहेँ भने त म भन्न मिल्छ मिल्दैन मिडियालाई, मैले चाहेँ भने त मेरो भाषामा बोल्ने हो भने अलिकति मिडियालाई अप्ठ्यारै पर्छ, किनभने महिलालाई हिंसा गरे हो त, महिलाको कुरा किन अगाडि उठान नगरेको त? उत्तिकै उम्मेदवारी हो नि, देशको पहिलो पार्टीको उम्मेदवारी हो नि म नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेस यो देशको त 2004 सालदेखि अहिले 62 63सम्म जङ्गलमा भएको माओवादीलाई सडकमा ल्याएर सदनमा पुर्याउने होइन र काङ्ग्रेस? यी विभिन्न आन्दोलनहरू हाँक्ने काङ्ग्रेस होइन र? अनि त्यसले दिएको उम्मेदवारी चाहिँ अगाडि मिडियामा आउनै नआउने हो र? र मैले भन्नु पऱ्यो भने त्यही नै हो। यत्रो महिला 52% महिलाको चाहिँ उम्मेदवारलाई पछाडि राखेर दुईजनाको नाम हाइलाइट गरेको छ, गरेको छ, गरेको छ। मैले बोल्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ, हजुरहरूलाई पनि गाह्रो नहोस् र मैले बोल्नु पऱ्यो भने त्यो महिला हिंसा हो भन्न चाहन्छु।
जसरी नेताहरूले, राजनीतिज्ञले, उम्मेदवारले प्रश्नको सामना गर्नुपर्छ, त्यस्तै हामी प्रश्नकर्ताले पनि हामी कहाँ प्रश्नबाट डराउन सक्छौँ त?
एकदमै
हामीले सकेसम्म सबैको आवाज अभिमत लिने हो, तर एल्गोरिदमले, सामाजिक सञ्जालका टिपका टिप्पणीले गर्दा ती दुईटाका विषयमा चर्चा भयो भनेरै त एकल उम्मेदवारका रूपमा रञ्जितजी र तपाईँसँग गरेँ। अब यस पछाडि मात्रै म केपीजी र बालेनजीलाई प्रस्तावित गर्छु, नत्र भने त्यसकै पछाडि लाग्ने र अरू सञ्चारकर्मी जस्तै हुने भए त तपाईँहरूलाई व्यवस्था गर्थे नि त। त्यसैले हामीलाई माथि लागेका आरोपलाई आत्मआलोचना गर्दै त्यसबाट सच्चिँदै सकेसम्म सबैका अभिमत लिने भनेर, किनभने गल्ती गरियो अथवा नजानेरै भएका गल्तीमा पनि क्षमा याचना चाहनु अथवा गर्नु नै त्यसले सायद एउटा असली पत्रकारिताको अभ्यास हुन्छ होला नि त, होइन?
एकदम।
तपाईँको बालेनजीलाई र केपीजीलाई के प्रश्नहरू छन्?
उहाँहरूले मेरो विरोध गरेको छैन, मैले पनि गरेको छैन। उहाँहरूलाई दिने मत उहाँहरूलाई दिन्छन्, मलाई दिने मलाई दिन्छन् र त्यसले गर्दाखेरि मेरो त सबैतिर मत आउन सक्छ, उहाँहरूको त बरु आफ्नो आफ्नो पार्टीबाट आउला र उहाँहरूको साँच्चै भन्ने मत पनि छैन यो ठाउँमा त। आफूले पहिलो मैले गरेर चाहिँ त्यहाँ मत दिँदै गर्दा उहाँहरूले त कहाँ दिने, काठमाडौँ दिने, दुइटैले काठमाडौँ दिने होइन र। मैले त मेरो 9 नम्बर वार्डको सरस्वती उच्च माविमा दिँदै गर्छु म त, किन म यहाँको स्थानीय हो नि त, म त यो जनताको मान्छे हो नि त साँच्चै भन्यो भने। उहाँहरूलाई नि म केही भन्न चाहदिनँ। उहाँहरूलाई मिडियाले जति बेला ठुलो बडो पुरानो मान्छे पुरानो मान्छे भनिदिन त के गल्ती छ र उहाँहरूको? उहाँहरूको गल्ती छैन, मिडियाकै गल्ती छ पक्कै पनि। र म भन्न चाहन्छु महिला पुरुषभन्दा 3 कदम अगाडि काम गर्न सक्ने क्षमतावान महिला छ नेपाली काङ्ग्रेसले दिएको, छानेरै दिएको हो। किनभने साधारण मान्छे भने यत्रोसँग भिड्न दिन्थ्यो होला त। गौरीगञ्जदेखि त्यो माथि त्यो चुलीसम्म चुनाव 29वटा चाहिँ वार्ड मात्रै लड्दैछौँ हामी। कति गाह्रो होला अहिले घर दैलो त्यो धुलोमा हिँड्नलाई। उहाँहरू त ठाउँ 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 कोर्सभा गर्दै हुनुहुन्छ। मेरो जनताले त मलाई हेर्नु चाहन्छ, दिदी आउनुहुन्छ, मन्धरा दिदी आउनुहुन्छ, उहाँको मुख हेर्छौँ भन्छन्, मलाई झ्याप्पै अँगालो मार्छन्। अनि त्यो जनताको अगाडि त म पुग्नु पऱ्यो नि त। म उहाँ बाटामा बसेँ, मेरो खुट्टो दुख्यो है भन्यो भने पनि उहाँहरू कि कुदेर आउनुहुन्छ कि गएर म बुवा आमालाई ढोक्नुपर्छ। साँच्चीकै हेर्ने हो भने आज र हिजोमा 2 दिनमा मैले बुवा आमा एकदम सुतेको बुवा आमा हुन्छ, घाँटीबाट पाइप लगाएको छ, पिसाबको थैली झुन्नाएको छ, सुतेको बुवा आमा छन् 50 जनाभन्दा बढी बुवा आमा, सबैलाई सुतेको ठाउँमा टाउको उठाएर टाउको ढोकेर आएको छु। मैले सिधै भनेको छु, अन्यथा नलागोस्, तपाईँहरूको पैसा छैन भने हाम्रो निम्स हस्पिटल छ, त्यहाँ आउनुहोस्, म कति गर्न सक्छु। मैले गरेर आएको हुँ, 35 वर्ष त यो क्षेत्रमा सामाजिक गरेर आएको। म अहिले यो मलाई राजनीति मलाई केही नौलो छैन, किनभने म त्यही काम गर्थेँ हिजो पनि, आज पनि त्यही काम गर्छु, त कुन चाहिँ नौलो हुन्छ मलाई? बोल्न पनि मलाई त्यो माथि त्यो केपी बादेखि त्यो तलसम्म बोल्छु, त्यो बालन त मेरो छोरोसँगको होला बिचरा, त्यो ऊ नयाँ ठाउँमा कसैले ल्याए आयो, त्यो उसलाई दिनेलाई उसलाई भोट दिन्छन्, मलाई दिनेलाई मलाई दिन्छु, म विरोध गर्दिनँ। तर म त स्थानीय मान्छे हो नि त, म त यहाँको मान्छेले त मर्दाको मलाई बाँताको जन्ती बिहे व्रत म सबै भ्याउँछु नि त मैले त। त्यसले गर्दा मलाई काहीँ डर छैन। अनि मिडियाले मलाई निकाल्नु भएन भन्ने पनि छैन है, फेरि मलाई गुनासो छैन। उयो हजुरहरूले सोद्धा चाहिँ मलाई किन आएन भन्दा हो यसरी आएन भनेको मात्रै हो। न म यहाँको जनतासँग भिजेको छु, मलाई पुलिस चाहिँदैन, प्रशासन चाहिँदैन, म पुलिसकै समिति छु, ट्राफिककै समिति छु, म महिला हिंसा समिति अलगतिर चारतिर कुदेको मान्छे। म अहिले राति यति बेलासम्म छु, मेरो गाडी पठाइदिएँ, भाडाको गाडी थियो पठाइदिएँ मैले। अब मेरो घर यहाँ नजिकै छ, म त्यहाँ हिँडेरै पुग्छु, मलाई केही नै डर छैन, मलाई कसैले के गर्छ भन्दैन। मैले कसको गल्ती गरेको छु र? योभन्दा अगाडि मैले लाभको फल लिएको पनि होइन। म सधैँभर सेवा गर्ने मान्छे हो, निरन्तर। आफूले एक गाँस खायो भने उनलाई आधी गाँस दिने मान्छे हो। त्यही भएर म कोहीसँग डराउँदिनँ, काहीँ हराउँदिनँ, कसैसँग म हारे पनि म यही जनताको काम गर्ने हो, जिते पनि यही जनताको काम गर्ने। तर योपल्ट जित्छस् भन्छन् सबैले, अलिकति थोरै पनि हो कि क्या हो भन्छु,
दुईजनाको च्यापबाट फुत्त निस्किने।
फुत्त निस्किन्छु जस्तो लागेको छ। म त्यो धेरै कुरा गर्दिनँ, एकदमै हो। क्षेत्र नम्बर 5 ले आमा पाएको छ। कहिले कहिले देशले माग्छ अरे क्या, एउटा आमा मलाई चाहियो भनेर एउटा देशले माग्यो अरे। कस्तो आमा चाहियो भनेर, मेरो घरमा आमा छैन, मेरो घरमा आमा भए देश चल्थ्यो भन्यो अरे क्या उसले। आमा भएको घर र आमा नभएको घर कति फरक हुन्छ। र यो क्षेत्रले मन्धरा चिमरिया पौडेललाई पाउँदै गर्दा क्षेत्र यति हर्षित हुन्छ, यति गर्वित हुन्छ, विकास यति हुन्छ। रहेका विकास म सबै गर्छु, म त्यहाँ टेबल ठोक्नु जान्छु, जनताले तिरेको कर त्यहाँ गएर चाहिँ जम्मा भएको हुन्छ, त्यो म मागेर ल्याउने क्षमता मसँग छ। मैले कर तिरेँ नि, त्यही पैसा जाने हो नि त त्यहाँ, त्यही पैसा ल्याएर मैले त्यो गाउँमा लगानी गर्ने हो। तिनीहरूले तिरेको राजस्व त्यहाँ गएर जम्मा हुन्छ र कहाँ ल्याउने भन्ने मात्रै हो नि त। मेरो क्षेत्रको त्यो बुढाबुढी, केटाकेटी, त्यो गरिब दलित जनजाति आदिवासी पिछडा वर्ग, यिनको लागि काम गर्ने हो नि त मैले त। हो तिनको लागि काम गर्छु म। स्वास्थ्य, शिक्षा, रोजगार। विदेशमा के गर्छु, जन्मिँदै भत्ता दिन्छ सरकारले। हाम्रो देशमा कर तिरेको कहाँ जाँदैछ भन्ने कुरो हामी कसैले सोध्छौँ? पत्रकारले सोध्दै हुनुहुन्छ, हामीले तिरेको सम्पत्ति कर कहाँ जाँदैछ त भन्दा के भन्नुहुन्छ पत्रकारले? कहिले सुनेको छुइनँ मैले। विदेशमा भने मैले तिरेको पैसा कुन कुन ठाउँमा भन्दा स्वास्थ्य, शिक्षा, रोजगारमा जाँदैछ। अनि जागिर प्राइभेटमा खाए पनि छोडेपछि उसलाई पेन्सन सर पैसा आउँछ। हाम्रो देशमा के आउँछ? केही आउँछ? म वर्षमा मिनिमम तिर्छु होला झन्डै झन्डै 2-4 लाख वर्षको म कर तिर्छु सरकारलाई। त्यो मेरो कर चाहिँ कहाँ आउँदैछ त भन्ने कुरो त्यो चाहिँ हामीले नेपालीले खोज्न नसकेको। नेता भनेको छ, एउटा नेताको पछाडि लागेको छ, मिडिया पनि त्यहीँ लागेको, जनता पनि त्यहीँ लागेको, अनि वरिपरि चाहिँ दर दर केटाहरू लिएर हिँडेको छ, 50वटा गाडी बोकेर हिँडेको छ। भ्रष्टाचार किन हुँदैन देशमा? यहाँ मालपोतको तल एउटा चाहिँ कर्मचारी लेखान्दाजदेखि लिएर माथिसम्म चाहिँ भ्रष्टाचार भएको छ। अहिले भर्खर भर्खरै एउटा भ्रष्टाचार पैसा डढो के डढो भनेको छ नि, त्यो कारवाही किन गर्दैन त सरकारले? जसले भ्रष्टाचार गर्छ कहाँ पैसा डढो, त्यो कहाँबाट आयो केबाट आयो, त्यो पैसा चाहिँ खोजी गरेर अख्तियार तयार गरेर लगेर जेल हाल्नु पर्यो नि त। मेरो बाउले गर्यो भने हाल्नुपर्ने हुन्छ, पार्टीको नेताले मात्रै होइन, मेरो बाउले गल्ती गरेर भने लगेर हाल्नुपर्ने हुन्छ, अनि मात्रै देश सुध्रिन्छ। भ्रष्टाचार गरेछ फलानाले भनौँ, पछाडि 50वटा चाहिँ छोरा मान्छे बोकेर हिँड्नु भएको छ अहिले हाम्रो बाले पनि, त्यो 50जनालाई के खुवाउने हो त? तिनलाई के भन्छ लजिङ फुटिङ सबै चाहिएन। उनका गाडी हेर्नुहोस् अहिले कहाँबाट आउँदैछ, मेरो गाडी हेर्नुहोस्, त्यहाँ मैले एउटा भाडा हालेको गाडी छु, त्यो गाडीले संसार पुगेको छु त, मलाई केही पनि चाहिएको छैन। अहिले म घरमा जान्छु र म खाना खान्छु, मैले कुनै होटल खोलिदिएको छैन, केही खोलिदिएको छैन। त्यो हो क्या। मिडियाकर्मीले पनि जरोदेखि खोज्नुहोस्, हामीले तिरेको कर कहाँ जाँदैछ र त्यो करले कुन काम हुँदैछ। देशमा चाहिँ भ्रष्टाचार आकाश बढेर गयो मात्रै भन्छ सबैले, किन बढ्यो त, कसरी बढ्यो, कुन ठाउँबाट बढ्यो? अनि जितेर गएका चाहिँ 5 पल्ट 6 पल्ट प्रधानमन्त्री भएका नेताले त्यो भ्रष्टाचारलाई चाहिँ किन नियन्त्रण गर्न सक्दैन, किन अख्तियारमा लान सक्दैन? लगेर सबै जेल हाल्नु नि, अनि भोलिदेखि सुरु हुँदैन। अनि जनता डरले पनि पछाडि बस्छन्। हिजो यहाँ भुके चपल लाएर हिँड्ने मान्छे आज चाहिँ 3 करोडको गाडी चढेर हिँड्छन्। हामी यही ठाउँमा कति दुःख गरेर कमाएका छौँ नि, तर हामीले शिक्षा, स्वास्थ्य, रोजगार, गरिबीको ठाउँमा अलिअलि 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 बाँड्दै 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 आएका छौँ। त्यो हो नेता 50वटा यही क्षेत्रमा हेरिछु घुमी घुमी 50वटा गाडी केबी बाको होला, झन् साह्रो अहिले आएको मेरो नयाँ भाइको त कति हो कति, त्यो केले बाँडिँदैछ त? मेरो जच्चे भन्ने झन्डा मात्रै मेरो तल हाल्न पनि चोकमा दिनु न दिदी झन्डा भन्छ, एउटा दुईवटा राख भन्छु म, किनभने खर्च किन धेरै गर्ने, भोलि मेरो घरबारै सकेर चाहिँ पर्सि म के खाने? अनि मेरो पछाडि त हजारौँ गरिब छन्, त्यो गरिब त मऱ्यो भने मैले एक बोरा चामल पुर्याउनुपर्छ, एउटा गरिबको त्यो लास उठेन भने काँचो किन्ने 100-1000 रुपियाँ मैले दिनुपर्छ, त मैले त बचाएर राख्नुपर्छ, चुनावलाई मात्रै होइन। मिडियाकर्मीले हरेक खोज्नुहोस्, देशको चौथो अङ्ग हो। सबै नेतालाई चाहिँ हजुर जिउ गरेर नहिँड्नुहोस्, देशलाई बचाउनुहोस्।
हस्, अन्त्यमा तपाईँ यहाँका मतदातालाई र देशभरिका, किनभने आफ्ना मतदाताले तपाईँलाई मत दिन्छन्, तर यतिको हाँक भएको महिला उम्मेदवार सितिमिति पाइँदैन। मैले तपाईँलाई करिब करिब अनुमोदन सरह नै यहाँ तपाईँसँग चर्चा गरिरहेको छु, कुराकानी गरिरहेको छु। मैले उम्मेदवारहरूसँग चर्चा गरिन्छ, कुराकानी गरिन्छ, तर दुईटा अतिले खती गर्छ, त्यसैले बरु मध्यम मार्ग रोज्नुहोस् भनेर मतदाताको त्यो विवेक आउन सकोस् भनेर पनि त्यो गर्नु पनि हामी जस्ता सञ्चारकर्मीको पनि एउटा मध्यम मार्ग हो, मध्यधार पनि हो, पक्षधरता होइन। त्यसले केले चाहिँ खती गर्छ? अतिले निषेध गर्छ, निषेधले खती गर्छ, खतीले कहाँ पुर्याउँछ भन्दा प्रकारान्तरले फेरि द्वन्द्वमा लान्छ देश। त्यसैले तपाईँको उम्मेदवारी र तपाईँका मतदातालाई, देशभरिका अन्य मतदातालाई पनि के छ अपिल?
म मतदातालाई भन्न चाहन्छु, बदलियो काङ्ग्रेस बदल्छौँ देश, राम्रो उम्मेदवारीलाई चाहिँ भोट दिनुहोस्। र जेनजी भाइहरूलाई पनि म भन्न चाहन्छु, म चाहिँ देश बनाउनको लागि पनि तपाईँहरूको लागि म मत लिएर मलाई सबैले भोट हाल्नुहोस्, म मत दिएर लिएर जान्छु र तपाईँहरूको विषयमा म उठाउँछु। भ्रष्टाचारको अन्त्य गर्ने मान्छे खोज्नुहोस् र तपाईँहरूले जसलाई पायो हुरीहुरीमा चाहिँ तपाईँको त्यो गुन्डागर्दी चलाएर विभिन्न गरेर चाहिँ त्यो डरैले भोट नदिनुहोस्। र रातारात चाहिँ पैसाले मत किन्ने चलन छ देशमा, थाहा छ। अघिल्लो दिन चुनावमा पैसाले नकिनिकन कुनै पनि मत आउँदैन, तर राम्रो मान्छेले त पैसा बाँड्न सक्दैन नि त, त्यसले गर्दा हार्छ। किन किन भन्दै हुन्छ नि यो हाम्रो क्षेत्रमा त्यही नै भएको। काङ्ग्रेसको मान्छे इमान्दारी छ यो क्षेत्रमा, अरबौँ खर्च गर्न सक्दैन, त्यसले गर्दा पछाडि पर्छ। तर जनताको काम चाहिँ फेरि यही काङ्ग्रेसले गर्दैछ। हरेक ठाउँमा यही उता बत्ती लड्यो भने काङ्ग्रेसको मान्छेले गएर उठाएर ल्याइदिन्छ, उता पानी बिग्रियो भने काङ्ग्रेसको मान्छेले गएर गर्छ, उता एउटा लास उठ्दै छैन भने काङ्ग्रेसको मान्छे गएर उभिएको हुन्छ। भोलि यहाँ जितेर जानु त्यहाँ माथि केन्द्रमा बस्छन्, यहाँ भुइँको मान्छेले त भुइँ काम गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि भ्रष्टाचार गराउनलाई खर्च धेरै, यहाँ जति भयो नि त्यति भ्रष्टाचार माथि हुन्छ। यहाँ खर्च गरेर त माथि उठाउनु पऱ्यो नि त। मेरो पछाडि अहिले हजुरले गौरीगञ्जबाट चुलीसम्म बुझिस्यो, मेरो पछाडि कति छ भन्ने कुरा। एउटा गाडी लिएर हिँडेको छु, मेरो आफ्नो मान्छेहरू हिँड्छ, हाम्रो काङ्ग्रेसको मान्छे हिँडेका छन्, महिला हिँडेका छन् ठिक्क। हामी सबै बुढाबुढीकोमा यसरी टाउको जुधाएर मत मागिरहेका छौँ। तपाईँहरूको लागि भोलि म काम गर्छु, हिजो पनि गरेर आएको थिएँ। मलाई अप्ठ्यारो पर्दा फोन गर्नुहोस्, यो मेरो पर्चामा छेउमा फोन नम्बर छ। राति बिरामी भयो भने भन्नुहोस्, राति गाह्रो पऱ्यो भने मलाई भन्नुहोस् है। अनि एउटा मान्छे मर्दैछ भने उसको चाहिँ एक बोरा चामल छैन त्यो क्रिया गर्ने भने मलाई माग्नुहोस् ल, म धेरै दिन सक्दिनँ। काँचो किन्ने छैन भने म 1000 दिन्छु, क्रिया गर्दै मान्छे एक बोरा चामल दिन्छु भनेर अहिले पनि भनेर आएको छु दिउँसो। अनि त्यतिसम्म गहिरेर भिजेर काम गरेको मान्छे छ त किन काङ्ग्रेसले दियो भनेको होइन, त्यहीलाई दियो, त्यही दुःख गर्नेलाई दियो क्या। दुःख गरेर आएको छु नि म यहाँ, त्यसैलाई दियो। अस्ति भर्खरै पनि त्यहाँ कार्यक्रम भएको थियो नि हाम्रो साझा हल, त्यति बेला डिबेटमा मैले भनेको थिएँ केपीकोमा पैसा के अरे उसकोमा पैसा डढ्यो भनेको थियो शेरबहादुरकोमा। त डढ्यो त कसरी डढ्यो, कहाँबाट आएर डढ्यो? डढ्यो भने कारवाही गर्नु पऱ्यो नि त। एउटा व्यक्तिले कतै गल्ती गर्यो भनेर त देशभरिका काङ्ग्रेसलाई त आक्षेप आउँदैन होला नि त। संस्था भनेको त मान्छे होइन नि त, व्यक्तिले गरेर व्यक्ति नै जान्छ, संस्था त कहिले मर्दैन होला नि त। संस्थालाई गल्ती नहोस्, व्यक्तिले गल्ती गर्छ, व्यक्तिले लानु पर्यो। र मिडियाकर्मीलाई म यति भन्न चाहन्छु, जुन अहिलेको सानो सानो युट्युबर भाइहरू हुन्छ नि, गरी खाने मेरो सबैले छ देशमा, तर तपाईँको त्यो हाइलाइट गर्दा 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 अहिले यहाँ हाम्रोमा हेर्ने हो भने कतिवटा उम्मेदवार छन्। अहिले रञ्जितको लिनुभयो होला, म त्यो केटोलाई केही पनि भन्दिनँ, युवा राम्रो छ, भर्खरको भाइ छ, मेरो छोरा छोरा हो त्यो, म उमेरले आमा हो। तल पनि भेट भएको थियो हिजो पनि, आमा भन्छ बिचरा, उसलाई पनि हेर्छु न म कुनै विरोध गर्दिनँ र विरोध गर्नु नपरोस्। भरिसके भोटरले मलाई पनि भोट दिनुहुन्छ, सच्चाले दिनुहुन्छ र पैसाले कसैले पनि म किन्नेवाला पनि छैन। म चिया पनि खुवाउँदिनँ कोही कोही ठाउँमा, मात्रै आज चाहिँ चिया खुवाएँ तल 100 रुपियाँको 200को चिया खुवाएको थिएँ, रातो चिया खाएको थिएँ पनि। मबाट माग्दैन पनि, म दिँदिनँ पनि। म जति बेला उनीहरूलाई गाह्रो हुन्छ त्यति बेला अगाडि खम्बा भएर उभिन्छु। म दह्रो छु, काङ्ग्रेसको उम्मेदवार।
हस्, हामीसँग हुनुहुन्थ्यो झापा क्षेत्र नम्बर 5 की नेपाली कङ्ग्रेसकी रुख चिन्ह लिएर प्रत्याशी हुनुभएकी मन्धरा चिमरिया पौडेल। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
धन्यवाद।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।